नमस्कार आदरणीय मित्र लोकनि, आइ हमसब एकटा वास्तवमे एकटा कार्यक्रममे उपस्थित छी आ खास कऽ कऽ ओहि सम्बन्धमे हमरा सबके नेपाली भाषा भाषी छथि। खास कऽ कऽ मैडम, यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
के छ हालखबर?
सब ठिकठाक छ।
सबै ठिकठाक छ।
हजुर।
तपाईँ आफ्नो परिचय, कुन कारणले चाहिँ जनकपुर आउनुभयो, कुन कार्यक्रम छ हजुरको, त्यो विषयमा अलिकता स्पष्ट पारिदिनुहोस् परिचय समेत।
हजुर, हस्, एकदमै। अच्छा, हस्। मेरो नाम मेधा शर्मा।
हजुर
मेरो घर चाहिँ काठमाडौँ हो र काठमाडौँमा एउटा भिजिबल इम्प्याक्ट भन्ने संस्थाको अध्यक्षको रूपमा रहेको छु।
हजुर हजुर
र भिजिबल इम्प्याक्टले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित कामहरू र युवा नेतृत्व विकास सम्बन्धी कामहरू गर्छ।
हजुर हजुर
त्यसै क्रममा हाम्रो जनकपुरमा पनि कार्यक्रम छ र अहिले चाहिँ एउटा स्कोप फर SRHR भन्ने एउटा नयाँ परियोजना छ जुन जनकपुर लगायत काठमाडौँ र रूपन्देहीमा सञ्चालन हुँदैछ, जसलाई चाहिँ राष्ट्रिय बहिरा महासङ्घ अनि Blind Youth Association of Nepal BAYN, त्यसै गरी Federation of Women with Disabilities Nepal FWDN र Society of Deaf Blind Parents SCBPले चाहिँ परियोजना सञ्चालन गरिरहनु भएको छ।
हजुर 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 हजुर।
त्यसैको बेसलाइन स्टडी गर्नको लागि चाहिँ अहिले चाहिँ म जनकपुर त्यो कारणले आइपुगेको छु।
जनकपुर आउनुभएको छ। यो कार्यक्रम कता कता तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ तपाईँ आफ्नो संस्थाबाट?
हजुर, यो जुन विशेष गरी स्कोप फर SRHR भन्ने जुन परियोजना छ, यो चाहिँ हामीले जनकपुरमा 3 वर्षसम्मलाई गर्ने हाम्रो उद्देश्य छ।
हजुर हजुर
अहिलेको चाहिँ यसको बेसलाइन डाटा कलेक्ट गर्ने क्रममा चाहिँ म अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूको पेरेन्ट्सहरू, टिचर्स, स्वास्थ्यकर्मी अनि त्यसपछि सरकार लगायतका व्यक्तिहरूसँग कुरा गर्छु र त्यसै अनुसार जब यो हामी परियोजना लिएर आउँछौँ यहाँहरूको कन्सल्टेसन र यहाँहरूको सुझाव अनुसार त्यसै क्रममा चाहिँ अब जनकपुरमा कुन कुन ठाउँमा कसरी जाने भन्ने कुरा चाहिँ यो बेसलाइन स्टडीले नै हामीलाई गाइड गर्छ।
हजुर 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 हजुर। अपाङ्गतै क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
कहाँ कहाँ काम गर्नुहुन्छ, कुन थरीको अपाङ्गहरूमा काम गर्दै हुनुहुन्छ तपाईँ?
हजुर। जस्तो अपाङ्गसँग सम्बन्धित चाहिँ दुई किसिमको सङ्घ संस्थाहरू हुनुहुन्छ।
हजुर
एउटा चाहिँ OPD भनिन्छ, Organisation of People with Disabilities, यानि कि अपाङ्गता भएको व्यक्तिहरू आफैले सञ्चालन गर्नुभएको सङ्घ संस्था होइन, जस्तो अपाङ्गता भनौँ बहिरा व्यक्तिहरूले सञ्चालन गर्ने बहिरा एनजिओहरू भयो।
हजुर हजुर
तर अर्को चाहिँ नन OPD संस्थाहरू हुन्छ, जस्तो कि मेरो संस्था हो, जस अन्तर्गत चाहिँ हामी आफै अपाङ्गता भएका व्यक्तिहरू त अहिले त्यसमा छैनौँ, तर पनि हामी जति पनि कार्यक्रमहरू गर्छौँ त्यहाँ चाहिँ कम्तीमा पनि 10% अझै सकिन्छ भने बढी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ त्यसमा समावेश होस् भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ।
हजुर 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 हजुर। यो जनकपुर आउनुभयो, तपाईँ भन्नुभयो कि म 3 जिल्ला 3 ठाउँमा यो कार्यक्रम गर्दैछु।
हजुर।
जनकपुर आउनुभयो, कतिको खुसी लाग्यो यो सङ्घ संस्थासँग जोड्दा अथवा यो अपाङ्ग भाइ बहिनीहरूसँग भेट्दा कतिको खुसी लाग्यो?
होइन, जनकपुर जहिले पनि आउँदा मलाई एकदमै खुसी लाग्छ।
हजुर
एकदमै म जानकी मन्दिर र अनि गङ्गा आरती हरेकचोटि आएको बेलामा जान्छु होइन, त्यो हिसाबले पनि मलाई जनकपुरमा एकदमै राम्रो लाग्छ।
हजुर
म बारम्बार आइरहेको छु र अहिले पनि अब 3 दिनको कार्यक्रम छ, त्यस क्रममा आज पनि एउटा चाहिँ हामीले छोटो छलफल पनि गऱ्यौँ, एकदमै खुसी लाग्यो।
हजुर हजुर
निकै राम्रा राम्रा कुराहरू चाहिँ आएको छन् र विशेष गरी यौन तथा प्रजनन स्वास्थ्यको बारेमा हामी खुलेर कुरा नगर्ने अवस्थामा पनि एकदमै राम्रोसँग यहाँ चाहिँ छलफल भएको छ।
हजुर हजुर हजुर।
मलाई आशा छ यो छलफल नै पछि चाहिँ एउटा एकदमै इफेक्टिभ खालको परियोजना बनोस् भन्ने चाहिँ मेरो चाहना हो।
चाहना हो, एकदमै छोटो समय छ तपाईँसँग पनि। यो सानो अवधिमा मिथिला आवाजको टिमलाई के भन्न चाहनुहुन्छ हजुर?
हजुर। म चाहिँ मिथिला आवाजलाई चाहिँ सर्वप्रथम चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ, जुन किसिमले सञ्चारको माध्यमबाट यस विषयमा जुन जनचेतना फैलाइरहनु भएको छ, एकदमै महत्त्वपूर्ण विषय छ।
हजुर
त्यसको लागि तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा हामी यो दुईटा परियोजना र अनि मिथिला आवाज पनि जोडिन सक्यौँ भने हामी धेरैभन्दा धेरै श्रोताहरू मार्फत चाहिँ पुग्न सक्छौँ जस्तो लाग्छ।
हजुर हजुर। मिथिला आवाज हजुरलाई धेरैभन्दा धेरै सहयोग पनि गर्छ, किनभने हजुरहरूको सँगमै छु हामीहरू।
हजुर।
तपाईँ धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभयो, स्वास्थ्यको सम्बन्धमा भन्नुभयो, विभिन्न कुराहरूको सम्बन्धमा भन्नुभयो। 1 मिनटको भित्रमा मसँग सोध्ने कुनै कुरा छुटेछ भने तपाईँ पुरा गरिदिनुहोस्।
मैले सोध्ने भन्दा पनि म के मात्रै भन्न चाहन्छु भन्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूको विभिन्न मुद्दाहरू छन्, सवालहरू छन् होइन, तर पनि सबैभन्दा कम लगानी भएको, सबभन्दा कम कुरा गरिएको विषय चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र अधिकार हो।
हजुर
तर यो हाम्रो जीवनको उत्तिकै महत्त्वपूर्ण पाटो हो।
हजुर।
त्यसले गर्दाखेरि यसको बारेमा खुलेर कुरा गर्ने गरौँ चाहिँ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।